हेलो नमस्ते, I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। मेरो नाम हो सृजन श्रेष्ठ। म आज तपाईहरुलाई देखाउनेवाला छु चेस्टको लागि केबल क्रसओभर गर्न सक्नुहुन्छ, जसले तपाईँको लोअर, मिडल र अप्पर चेस्ट तिनटालाई टार्गेट गरेर गर्न सक्नुहुन्छ है त। फर्स्टमा हामी गर्छौँ लोअर चेस्टको लागि। सो तपाईँ लोअर चेस्टको लागि चाहिँ जहिले पनि यो मसिनको जहिले पनि पार्ट माथिपट्टि राख्नुपर्छ, दुइटै साइड इक्वली, र वेट चुज गर्दाखेरि जहिले पनि हाई रेपिटेसन 12 देखि 15 रेपिटेसन गर्न सक्ने गरी अरू 20 सम्म गर्न सक्ने गरी तपाईँ चुज गर्नु होला केबल क्रसओभर। यसले चाहिँ तपाईँले मसललाई मजाले आइसोलेट गर्छ र छिटो ग्रो गर्न हेल्प गर्छ। सो हामी अहिले लोअर चेस्टको लागि गरिरहेको छौँ। जहिले नि योबाट एक स्टेप अगाडि एउटा लेग राख्नुहोस्, चेस्ट अप राख्ने, हल्का अगाडि बेन्ड गर्यो, कोर टाइट, ब्याकमा आर्च, सो that पछाडिसम्म स्ट्रेच, अगाडि गएर 1 सेकेन्ड होल्ड, स्लोली पछाडिसम्म जाने, स्ट्रेच, अगाडि गएर स्क्विज, स्ट्रेच एन्ड स्क्विज। यसरी चाहिँ तपाईँले आफ्नो लोअर चेस्टलाई टार्गेट गर्न सक्नुहुन्छ। हामी गर्छौँ ओभरअल चेस्टको डेभलपमेन्टको लागि। अघि हामीले लोअरको लागि गरेको थियौँ भने अब ओभरअल चेस्टको लागि चाहिँ हामीले जहिले पनि केबललाई बिचको साइडतिर आफ्नो चेस्टको साइडसम्म ल्याएर राख्ने, सो तपाईँको टार्गेट गर्न सजिलो होस्। तपाईँले यसको लागि पनि एक स्टेप अगाडि गर्न सक्नुहुन्छ र सिधै पनि गर्न सक्नुहुन्छ। सो म एक स्टेप खुट्टा अगाडि राखेर यहाँबाट सिधै अगाडि अगाडि पुरै स्क्विज गर्न सक्नुहुन्छ। पछाडि जाँदा स्ट्रेच, अगाडि जाँदा स्क्विज, पछाडि जाँदा स्ट्रेच, अगाडि जाँदा स्ट्रेच गरेर चाहिँ तपाईँले ओभरअल चेस्ट र मेन चाहिँ मिड चेस्टलाई फोकस गरेर गर्न सक्नुहुन्छ। अब हामी गर्छौँ अप्पर चेस्टको लागि, जसको लागि चाहिँ हामीले केबललाई पुरै तल राख्नुपर्ने हुन्छ। सो पोजिसन सबै सेम नै हो, हातको पोजिसन मात्र तल माथि र बिचमा हुने हो। सो अगाडि आउनुहोस्, एक स्टेप, चेस्ट अप, पछाडि आर्च, कोर टाइट, पछाडिसम्म स्ट्रेच, माथिसम्म ठ्याक्क आफ्नो फेससम्म ल्याउने, फुल स्ट्रेच पछाडिसम्म, फेरि अगाडि आयो, अप्पर चेस्टमा स्क्विज, तल जाँदा फुल स्ट्रेच एन्ड स्क्विज। यसरी चाहिँ तपाईँले आफ्नो अप्पर चेस्टलाई टार्गेट गर्न सक्नुहुन्छ। त्यो चाहिँ केबल क्रसओभरमा तपाईँले अप्पर, मिडल र लोवरलाई टार्गेट गर्न सक्नुहुन्छ र आफ्नो एक्सर्साइजमा इन्क्लुड गर्नुहोला। जहिले पनि 3 सेट 15 देखि 20 रेपिटेसन चाहिँ गर्ने गरी गर्नुहोला। I hope तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। यदि लाग्यो भने मलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। See you next video.